अब कुल राष्ट्रिय उत्पादन चाहिँ के हो त भन्दा जुन हिसाबले हामी चाहिँ प्रोजेक्सन गरेको के हो, अहिले चाहिँ 3.5 होइन प्रतिशत ग्रोथ रेट छ भने अब चाहिँ 6%, 6.6% यसरी हुँदै जान्छ। र 84-85मा चुनाव हुने वर्ष भएको हुनाले चुनावमा अलिकता
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यसो होइन ग्रोथ रेट बढ्छ, तर चाहिँ चुनावको कारणले अलिक ग्रोथ रेट बढेको चाहिँ दीर्घकालीन हुन्न, यसो चाहिँ अगाडि बढेको हो। त्यस हुनाले त्यसपछि फेरि के हुन्छ त फेरि चाहिँ घट्छ भनेर चाहिँ त्यो हिसाबले 3.7 7.3 त्यसरी चाहिँ हामी प्रोजेक्सन गरेका छौँ। अनि अब चाहिँ के हो भन्दाखेरिमा अब 100 खर्बको होइन इकोनोमी त्यति बेला चाहिँ हुन्छ भनेर अनुमान गरेका छौँ। अब सोह्रौँ योजनाको चाहिँ कार्यान्वयनमा चाहिँ के हो त भन्दा कार्यान्वयनमा राष्ट्रिय योजना आयोगले सहजीकरण गर्छ। यो चाहिँ जुन सोच छ त्यो अनुसार स्थानीय र प्रदेश सबैले हामी राष्ट्रिय योजना आयोगले एङ्करिङको काम गर्छ अनि सबै मन्त्रालयहरूले यसमा काम गर्नुहुन्छ र यसलाई अगाडि बढाउने। यही क्रममा चाहिँ अलिकता चाहिँ राष्ट्रिय योजना आयोगको पुनर्संरचना पनि गर्नुपर्छ कि भन्ने बारेमा पनि सोच भइरहेछ। के भन्दा हामीले गठन आदेशबाट मात्रै भइरहेछ। त्यो हुनाले हुन त अब त्यसलाई चाहिँ आफ्नो डिबेट गर्न सकिएला, गठन आदेशभन्दा कानुनी प्रक्रिया भयो भने अझै पावरफुल बन्छ कि होइन कहीँ न कहीँ भन्ने हिसाबको पनि छ। तर यो डिबेटेबल इस्यु हो। योजना आयोगको चाहिँ उपाध्यक्षको हैसियतले अथवा हाम्रो टिमको हैसियतले यो चाहिँ पावरफुल भयो भने राम्रो हुन्छ भन्ने हिसाबले मात्रै कुरा गऱ्यौँ। चौथो पटकमा पनि हामी चाहिँ फेरि ग्रेजुएसन हुन्नौँ है भन्नु नपाइने, अलिकता गाह्रो, टेक्निकल्ली गाह्रो भयो। त्यस्तो भएको हुनाले हामीले चाहिँ पर क्यापिटा इन्कममा नपुग्दा नपुग्दै पनि के भयो भन्यो भन्दा अब ग्रेजुएसन हुनुपर्छ है भन्ने कुरो चाहिँ आयो। आएको हुनाले हाम्रो इन्डिकेटर हाम्रो ग्रेजुएसन हुने नहुने हाम्रो चोइसकै कुरा हो। पहिला चाहिँ के गर्यो भन्दा 21मा हुने भन्ने कुरा होइन, ग्रेजुएसन अलिकता टाइम दिनु न भनेर माग्यौँ। फेरि अहिले चाहिँ के हो भन्दा अलिकता दिन्छौँ भनेको थियौँ, अहिले कोभिडको कारणले यताउता भनेर अब 26 नोभेम्बरमा हामी ग्रेजुएसन हुने हो। त्यो हुँदाखेरिमा हामी के भयो त भन्दा अब $6 मात्रै पुगेको छैन त्यो पर क्यापिटाको हिसाबले हेर्ने भने जिएनआई अब पुग्छ कि भन्ने हिसाबले काम चाहिँ त्यहाँनिर अलि बढी गर्नुपर्ने छ हाम्रो, तर चाहिँ इन्डिकेटर पुग्यो हुनाले जानुपर्ने भयो होइन। त्यो हुनाले कहिलेकाहीँ डिबेट हुन्छ हामीलाई के भन्छ एलडिसी ग्रेजुएसन हुँदा के फाइदा छ के बेफाइदा छ, अब जानै पर्ने हो, अब फाइदा सिर्जना गर्ने हो बेफाइदा कति छ भन्नुभन्दा पनि भन्ने हिसाबले हामी चाहिँ त्यस किसिमको स्ट्राटेजीहरू तयार गर्ने, त्यो किसिमको चाहिँ अन्डरस्ट्यान्डिङ बढाउने कामहरू गरिरहेछौँ।